र लक्ष्मी गिरी यो फिल्मको मेन हिरो भनेको लक्ष्मी गिरी दिदी हुनुहुँदो रहेछ, एकदम मजा लाग्यो। र यो फिल्मको डाइरेक्टरले चाहिँ हरेक कलाकारको के सानो रोल गर्ने होस् अथवा ठुलो रोल गर्ने होस् होइन, सबसँग राम्रो अभिनय निकाल्नु भएको छ होइन। यो फिल्म हेर्दा सर र मैले स्लो पोइजन किन भने स्लो पोइजन बिस्तारै लाग्छ, झ्याप्पै लाग्छ नि, यो फिल्म त्यो हो क्या। र यसबाट एउटा डायलग मलाई यस्तो मन पऱ्यो कि होइन, त्यो मेरो आफ्नो जीवनमा पनि त्यो लागू गर्नेवाला छु। त्यो बिचमा छ एउटा डायलग होइन, यस्तो मजा लाग्यो कि होइन, अरूलाई ओढाएर आफूलाई न्यानो हुँदैन, आफूलाई न्यानो हुनको लागि आफै ओढ्नुपर्छ अरे के। एकजना सेक्सी बवाल, एकजना संस्कारी बवाल होइन, दुवै राम्रो लाग्यो होइन। कलाकारको त यो लिड रोल गर्ने मात्र होइन कि होइन, मैले भने नि एकछिन गर्नेको नि राम्रो छ कि। यो भन्छ नि त्यो किताब पढाए जस्तो, उपन्यास पढाए जस्तो होइन, त्यो आनन्द लाग्छ नि पढ्दै जाँदा। यो फिल्म पनि हेर्दै जाँदा मजा लाग्छ होइन। पोजहरू होइन, पोज भने फेरि योगाको पोज नि, फेरि यहाँ फेरि अर्कै अर्थ लाग्ला पोज भनेर होइन। कोही यस्तै सेक्सी योगा गुरु कोही आएर होइन, त्यसमाथि महिला गुरु आएर सिकाइदिए हुन्थ्यो पोज होइन। म एकदम सिक्न तयार छु। राम्रो चिज आयो भने होइन केही चिजले पनि छेक्दैन क्या। अब त पृथ्वी नै उल्टेर होइन, अब त भुइँचालै आउने, ज्वालामुखी फुट्ने, त्यो पनि भिन्दै कुरो। राम्रो चिज छ भने होइन चल्छ नै। एउटा जुन एउटा कम्पनीको बाइक देखाइएको छ नि, त्यो बाइक पनि यो फिल्ममा हिरो छ क्या। त्यो बाइक कम्पनीलाई भेट्नुहोस्, 40-50 लाख रुपियाँ लिइहाल्नुहोस्। यदि यो फिल्म मलाई पहिल्यै देखाए भए म त्यो बाइक कम्पनीलाई गएर होइन म आफै कुरा गरिदिन्थेँ कि। फिल्मभरि छ नि त, दुईवटा गीतमा फुल फ्रेम त्यो बाइक छ र फिल्मभरि नै छ क्या त्यो बाइक।
लगभग कम डाइलग छ। सुरुमा चाहिँ क्यारेक्टर एकदमै च्यालेन्जिङ लागेको थियो मलाई पनि, कसरी गर्ने होला भनेर। तर डिरेक्टर सरले भन्दै जानुभयो, गर्दै गएँ उहाँको निर्देशन अनुसारले।
टर्च अहिलेसम्म ल्याएको छैन त्यसले। अब खै अब दोस्रो पार्ट बन्यो भने टर्च आइपुग्ला। एउटा नचिना नम्बरबाट फोन आएर यो फिल्मको अफर आयो। मलाई त यो ब्रह्माण्डले नै अफर गरे हो कि क्या हो जस्तो लाग्यो। मैले काहीँ आफूलाई पब्लिसिटी पनि गरेको थिइनँ, केही पनि गरेको थिइनँ।
www.majjakotv.com रमाइलो छ।
दाइ, श्री बुकुरो हेरेर कतिको मजा आयो?
मजा आयो। श्री बुकुरोको बारेमा भन्नुपर्दा चाहिँ होइन, म यो फिल्मलाई स्लो पोइजन भन्छु। यो हेरिरहँदाखेरि एकदम मजा आयो होइन। र यहाँ कति फिल्महरू एकदम कमेडी फिल्म भनेर प्रचार गरिन्छ नि होइन, त्यो कमेडी भनेको फिल्म हेर्दा नि म धेरै फिल्ममा हाँसेको थिइनँ होइन। श्री बुकुरोमा चाहिँ ठाउँ ठाउँमा म होइन साँच्चै नै एकदम भित्री मन पेटदेखि नै हाँसेँ कि। र यसको ठाउँ ठाउँमा यति मजाको मजाको सिन छ होइन। र लक्ष्मी गिरी यो फिल्मको मेन हिरो भनेको लक्ष्मी गिरी दिदी हुनुहुँदो रहेछ, एकदम मजा लाग्यो। र यो फिल्मको डाइरेक्टरले चाहिँ हरेक कलाकारको के सानो रोल गर्ने होस् अथवा ठुलो रोल गर्ने होस् होइन, सबसँग राम्रो अभिनय निकाल्नु भएको छ होइन। मलाई सबभन्दा मन पऱ्यो एउटा त्यो इन्टरभल पछाडि आमा छोरो मुक्तिनाथ भ्रमणमा निस्किनुहुन्छ नि, त्यहाँ उहाँ हाम्रो लक्ष्मी गिरी दिदीको नि फुपू बन्ने एकदम वृद्ध कलाकार हुनुहुन्छ नि, त्यो बेला मेरो एकछिन पेट पनि दुख्यो क्या, यति राम्रो अभिनय गर्नुभएको छ होइन। र कति ठाउँमा डायलगहरू पनि एकदमै मन पऱ्यो। यो फिल्म हेर्दा सर र मैले स्लो पोइजन किन भने स्लो पोइजन बिस्तारै लाग्छ, झ्याप्पै लाग्छ नि, यो फिल्म त्यो हो क्या। र यसबाट एउटा डायलग मलाई यस्तो मन पऱ्यो कि होइन, त्यो मेरो आफ्नो जीवनमा पनि त्यो लागू गर्नेवाला छु। त्यो बिचमा छ एउटा डायलग होइन, यस्तो मजा लाग्यो कि होइन, अरूलाई ओढाएर आफूलाई न्यानो हुँदैन, आफूलाई न्यानो हुनको लागि आफै ओढ्नुपर्छ अरे के। यो चिज मैले सिकेर जाँदैछु यो फिल्म हेरेर होइन। म चाहिँ किनभने अरूलाई बढी ओढाउने मान्छे के, अनि आफू चाहिँ जहिले नि कामेर बस्नुपर्ने मान्छे होइन, त्यो चिज मैले सिकेँ कि त्यो डायलगबाट। यसमा धेरै ठाउँमा होइन एकदम मजा मजाको सिन छ, लोकेसनहरू राम्रो छ होइन। विशेष गरी कलाकारहरूको एक्टिङ, यो जुन तिनजना दाजुभाइ बन्नु भएको छ तिनैजनाको एकदम बवाल होइन। अनि जुन बुहारी बन्ने दुईजना क्यारेक्टर हुनुहुन्छ होइन, उहाँहरूको पनि एकदम बवाल।
हुनेवाला बुहारी, कान्छी बुहारी।
हुनेवाला बुहारी त दुईवटा थियो, दुइटै बवाल। एकजना सेक्सी बवाल, एकजना संस्कारी बवाल होइन, दुवै राम्रो लाग्यो होइन। कलाकारको त यो लिड रोल गर्ने मात्र होइन कि होइन, मैले भने नि एकछिन गर्नेको नि राम्रो छ कि। त्यसरी हाम्रो सपना श्रेष्ठ दिदीको राम्रो छ, त्यही हाम्रो सेक्सी बुहारीको आमा भनेर खेल्नु भएको छ। हाम्रो उत्तम केसी दाईको एकदम बवाल लाग्यो मलाई होइन। उत्तम केसी दाईको एउटा परिवार देखाएको छ नि त्यहाँ, र त्यहाँ एउटा खैरे ज्वाइँ छ क्या। म दर्शकहरूलाई भन्न चाहन्छु होइन, यसमा एउटा खैरे ज्वाइँ छ, बेला बेलामा आउनुहुन्छ, स्योर सर्ट हँसाइदिनुहुन्छ क्या। अनि यसमा त सिम्बोलिक रूपमा यति राम्रो छ कि होइन, स्टोरी भन्न त मिलेन होइन। उत्तम केसी दाईको रोलमा चाहिँ उहाँको एउटा श्रीमती बन्ने रोल छ होइन, त्यहाँ एउटा पानी खनाउने एउटा सिम्बोलिक चिज छ क्या होइन। कहिले स्वास्नीले लोग्ने उत्तम केसीलाई खनाउने, कहिले उत्तम केसी दाईले स्वास्नीलाई खनाउने, त्यो एउटा सिम्बोलिक रूपमा नि राम्रो छ होइन। त्यो खैरे ज्वाइँले पनि एकदमै मजाले हँसायो ठाउँ ठाउँमा के, अचम्मको फिल्म छ क्या यो। दर्शकहरूले अब यो त्यो हाहु होइन, त्यो एक्सन रोमान्स होइन, रोमान्स सबहरू, तर एकदम एकदम एक्सन हाहु हुन्छ नि डाङडुङ, त्यो खोज्ने मान्छेहरूको लागि चाहिँ यो फिल्म होइन। तर आनन्दले फिल्म हेर्छु होइन। यो भन्छ नि त्यो किताब पढाए जस्तो, उपन्यास पढाए जस्तो होइन, त्यो आनन्द लाग्छ नि पढ्दै जाँदा। यो फिल्म पनि हेर्दै जाँदा मजा लाग्छ होइन। मलाई चाहिँ यो डाइरेक्टरलाई अहिले मैले भेटाएको थिएँ फिल्म हेर्नुभन्दा अगाडि होइन, उहाँलाई बधाई दिएर जान्छु कि हरेक कलाकार, त्यो वृद्ध कलाकार को हो म यहाँ सोध्नेवाला छु कि उहाँलाई, उहाँ के नै नि 90+ होला है, कस्तो मजाले गर्नुभएको छ क्या। अनि एक एकछिन अनि अर्को मलाई घत लागेको चिज चाहिँ होइन, आमा छोरो जब इन्टरभल पछाडि टुरमा निस्किनुहुन्छ, त्यहाँ धेरै चिज सानो सानो चिजले होइन हाम्रो जीवनकोलाई उजागर गरिदिएको छ क्या। यहाँ आफन्तहरू भन्ने हुन्छ होइन, आमा छोरो जब त्यो एउटा गाउँमा मामा भन्ने कहाँ जान्छ नि त होइन, आफन्त आफन्त भनेर कहाँ कहाँ खोज्दै जान्छ, आफन्तले त्यहाँ चिया खाएको पनि पैसा लिइदिन्छ क्या, सेल खाएको पनि पैसा लिइदिन्छ। यहाँ सब भन्ने आफन्तहरू भन्ने मात्रै हो क्या होइन। त्यो मलाई अहिले मैले जुन डाइलग भने नि, अरूलाई ओढाएर आफूलाई न्यानो हुँदैन क्या, आफूलाई न्यानो हुन आफै उठ्नुपर्छ भन्ने एउटा यस्तो मनमा हान्यो त्यो चिज होइन। त्यो चिज छ कि यहाँ के भन्छ नि मान्छेहरू, ए हामी यो आफन्त यो ऊ भनेर भन्छौँ नि, यहाँ केही पनि होइन क्या। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्छन् नि होइन। त्यो चिज पनि यहाँ ठाउँ ठाउँमा देखाएको छ होइन, एकदम मजा लाग्यो। कति मान्छेहरू हुन्छ नि हामीले समाजमा देख्छौँ होइन, अरू कसैलाई गिराउनलाई होइन, ए हामी यो हामी चाहिँ मिलिरहेछौँ भनेर त्यो टिकटकमा फेसबुकमा देखाउनलाई होइन मिले जस्तो गर्छन् के, तर मन मिलिरहेको हुँदैन नि त होइन। एकदम स्लो पोइजन हो, हेर्नुहोस् होइन, मजा लाग्छ तर पुरा हेर्नुहोस् के।
जस्तै तपाईँको जीवनमा चाहिँ हुन्छ नि योगा सिकाउने त्यस्तो खालको कोही सेक्सी गुरुहरू कोही आयो कि आएनन्?
आइदिए हुन्थ्यो भन्ने चाहिँ छ होइन। प्रायःलाई चाहिँ म आफैले सिकाउनु परिरहेको हुन्छ पोजहरू होइन। पोज भने फेरि योगाको पोज नि, फेरि यहाँ फेरि अर्कै अर्थ लाग्ला पोज भनेर होइन। प्रायः जसो केटीहरू मलाई योगा एकदमै मनपर्छ, तर जिन्दगीमा मैले अहिलेसम्म गरेको होइन। कोही यस्तै सेक्सी योगा गुरु कोही आएर होइन, त्यसमाथि महिला गुरु आएर सिकाइदिए हुन्थ्यो पोज होइन, म एकदम सिक्न तयार छु होइन, त्यही हो।
अब यो फिल्मलाई रेटिङ गर्नु पऱ्यो भने कति रेटिङ गर्न चाहनुहुन्छ 5मा?
मलाई चाहिँ होइन धेरै चिज मन परायो भएर 5मा म इन्टरभल पछाडि त म 5मा 5 दिन्छु, तर समग्रमा भन्दा 5मा 4 भनिदिउँ न, मलाई मन पऱ्यो मलाई चाहिँ होइन।
अब कस्तो गर्ला त यो फिल्मले? चुनावको माहौल पनि छ होइन, यस्तो रमाइलो फिल्म छ।
ए चुनाव सुनाव भन्ने केही पनि होइन क्या, भन्नेले भन्छन् होइन, फिल्म चलेन भने चुनावले गर्दा भन्छ। ए चुनावको बेला आबाट आमा त चलिरहेको छ त होइन। हालसालै मैले एउटा गीत खेलिरहेको छु क्या, त्यो हाम्रो रामचन्द्र काफ्लेजीको पहिलाको हिट गीत ड्राइभर म माइलो भनेको अहिले 2 सुटिङ हालसाल हामीले पोखरामा सिद्धाएर आयौँ। अनि त्यहाँ नि यो सल्लाह भइरहेको थियो कि अहिले दिउँसो पनि होइन, यो चुनावले असर गर्छ कि चुनाव पछाडि रिलिज गर्ने कि भनेर रामचन्द्र काफ्लेले भन्नुभयो। हाम्रो म्याकुरी छ नि पवन खतिवडा, उहाँले पनि भन्नुभएको थियो म्याकुरी चाहिँ किन जोड्यो भने होइन, यो ड्राइभर म माइलो 2मा ड्राइभर चाहिँ म हुँ, बस ड्राइभर, खलासी चाहिँ म्याकुरी हो क्या। रमाइलो गीत बनाएको छ। मैले चाहिँ के भन्यो भने होइन, राम्रो चिज आयो भने होइन केही चिजले पनि छेक्दैन क्या। अब त पृथ्वी नै उल्टेर होइन, अब त भुइँचालै आउने, ज्वालामुखी फुट्ने, त्यो पनि भिन्दै कुरो। राम्रो चिज छ भने होइन चल्छ नै होइन। जस्तै अब यो मैले त्यही बेला रामचन्द्र काफ्लेलाई के भन्थेँ भने होइन, तपाईँको गीत राम्रो छ, भिजुअल राम्रो बनाएको छ भने होइन, यो चुनावले केही पनि गर्दैन। आबाट आमाको मैले उदाहरण दिएँ कि आबाट आमाभन्दा अगाडि चाहिँ धेरै फिल्म फ्लप खायो नि त होइन। मयौँ भन्ने फिल्म पनि ढले, सबले बाना के बनायो भने चुनावलाई बनायो, तर आबाट आमाले के प्रमाणित गरिदियो भने राम्रो फिल्म आयो भने चल्छ। अनि मैले के भने भने ड्राइभर म माइलो 2 किन कुर्ने, रिलिज गरिदिनु भनेको थिएँ होइन। अब हेर्नु के गर्छ प्रड्युसरहरूले होइन। अब यो श्री बुकुरोको बारेमा भन्नुपर्दा होइन, मलाई चाहिँ राम्रो लाग्यो। जस्तै म सपरिवार टिकट काटेरै म पर्सि हेर्न आउँछु होइन, मेरो घरको मान्छेहरूलाई पनि देखाउनु छ क्या होइन। अनि अब कतिलाई मन नपर्ने पनि सक्छ, त्यो आफ्नो आफ्नो चोइसको कुरो हो नि त होइन। मलाई फेरि यसमा गीत सङ्गीत नै मन पऱ्यो क्या। एउटा गीत चाहिँ एकदम मन पऱ्यो त्यो साइला दाई भन्ने होइन, पहिलाको हाम्रो रञ्जित गजमेर फ्लेभरको छ क्या त्यो गीत। यसको सङ्गीतकार को हुनुहुन्छ?
बसन्त सापकोटा।
बसन्त सापकोटा, उहाँलाई पनि धन्यवाद होइन। त्यो गीत मलाई
रञ्जित गजमेर पनि हुनुहुन्छ त्यो शिव परिवारवाला।
हुनुहुन्छ ए कि त्यो गीत त्यही हो,
शिव परिवारवाला चाहिँ साइला दाई त होइन, बसन्त सापकोटा अर्को शिव परिवारले गाउनुभएको।
त्यो साइला दाई, ए हाम्रो रञ्जित गजमेर सरको नि हुनुहुन्छ त्यो।
हो हो हो,
मलाई साइला दाई चाहिँ अलिअलि त्यो हुन्छ नि त्यो ढिक्क।
साइला दाई चाहिँ बसन्त सापकोटा दाईकै हो होइन?
ल बसन्तजीलाई एकदम धेरै धेरै बधाई, त्यो गीत मलाई एकदम मन पऱ्यो होइन। रञ्जित गजमेरजी सरको पारा भने उहाँ पनि हुनुहुन्छ त्यसो
हुनुहुन्छ त्यो बाइकमा कुदाइरहेको वाला ब्याकग्राउन्डमा बज्ने गीत चाहिँ।
ए अँ त्यो पनि राम्रो छ। र अब यो फिल्मको प्रड्युसरलाई एउटा होइन म व्यावसायिक रूपमा एउटा सल्लाह पनि दिन चाहन्छु।
ल दिनुहोस् त, सल्लाह दिनुहोस् त।
अब त्यो ब्रान्डको नाम भन्दिनँ होइन, यो फिल्ममा एउटा जुन एउटा कम्पनीको बाइक देखाइएको छ नि, त्यो बाइक पनि यो फिल्ममा हिरो छ क्या। त्यो बाइक कम्पनीलाई भेट्नुहोस्, 40-50 लाख रुपियाँ लिइहाल्नुहोस्। दुईवटा गीतमा फुल छ त्यो बाइक होइन। म त फेरि एकदम व्यावसायिक रूपमा नि हेरिहाल्छु क्या, किन अहिले निर्माताहरूलाई एकदम गाह्रो छ नि त, अरू सबले कमाउँछन्, टेक्निसियनले नि पैसा पाउँछ, कलाकारले नि पैसा पाउँछ, कति कलाकारले 50-60 लाखै भन्छन् होइन, तर एकदम मुर्गा बन्ने निर्माता मात्रै हुन्छ क्या। म निर्मातालाई चाहिँ मेरो तर्फबाट सल्लाह होइन, यदि यो फिल्म मलाई पहिल्यै देखाए भए म त्यो बाइक कम्पनीलाई गएर होइन म आफै कुरा गरिदिन्थेँ क्या। फिल्मभरि छ नि त, दुईवटा गीतमा फुल फ्रेम त्यो बाइक छ र फिल्मभरि नै छ क्या त्यो बाइक। त्यो बाइकले होइन यदि त्यो बाइकको साहुहरू होइन यदि मनका मान्छेहरू छन् भने चाहिँ होइन यो फिल्मलाई 50-60 लाख चाहिँ मिनिमम यो फिल्मलाई दिनुपर्छ। ल निर्माताजीहरू मैले एउटा आइडिया सिकाइदिएको छु, तपाईँहरूको केही सिप लागेन भने मलाई लिएर जानु होला, किनभने म कलाकार मात्र होइन, म मिडियामा पनि छु होइन। यदि त्यो बाइकले मानेन भने होइन त्यसलाई फेरि कसरी डाउन गर्नुपर्छ म गरिदिउँ होला होइन, किनभने राम्रो चिजलाई राम्रो भनिदिनुपर्छ क्या, किनभने निर्माता सेफ भएको हेर्न चाहन्छु क्या म, त्यही हो।
हस् हस्, thank you दाई।
हस्, धन्यवाद, नमस्ते।
The story, म इङ्ग्लिसमा बोल्छु है। The story was very beautiful. मलाई एकदम राम्रो लाग्यो गीत and the video were like कस्तो त्यो सिनहरू, कुनै कुनै सिन इमोसनल थियो, कुनै कुनै फनी थियो। Just overall story is very beautiful. I really loved it and congratulations to the whole entire team of Shree Bukuro.
Rating गर्नु पऱ्यो भने 5मा कति रेटिङ गर्नु?
I would give it a 4.5.
आफूलाई कतिको रिलेट गर्नुभयो मुभीमा?
रिलेट त भन्दा पनि यसो यो this happens to almost every household, सबैको घरमा हुने कुराहरू हो यो। अब फ्यामिली भनेपछि यसै हो, कहिले के मिल्दैन, कहिले के मिल्दैन, थोरै थोरै रिलेटेबल भयो।
सबैभन्दा राम्रो मजा लागेको क्यारेक्टर?
मलाई सबैभन्दा मजा लागेको क्यारेक्टर वाज निकिता दिजुले प्ले गर्नुभएको क्यारेक्टर मलाई एकदम मन पर्यो। अनि हाम्रो the middle child, उहाँ छोरा हुनुहुन्थ्यो नि, उहाँको नि एकदम प्ले, एकदम एक्ट एकदम राम्रो लाग्यो। मदरको त अब आउटस्ट्यान्डिङ नै थियो। अनि झन् यस the main person मलाई एकदम पोलिटिक्सको, I am very interested on politics. अनि जब देवरको क्यारेक्टर प्ले गरिरहनु भएको थियो नि, that was the like very good character मेरो लागि, किनकि मलाई नि पोलिटिक्समा इन्ट्रेस्ट भएर होला। हस्, thank you.
भाउजू देवरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद। धन्यवाद धन्यवाद।
कस्तो यो फिल्म हेरिराख्दा हुन्छ नि, आफैले हेर्दा कस्तो फिल भइरहेको थियो, कस्तो लागिरहेको थियो दाइ तपाईँलाई?
म खास भन्ने हो भने अब यो मेरो कमजोरी भन्नु होला, आफ्नो चलचित्र म इन्जोय नै गर्न सक्दिनँ। म चाहिँ त्यहाँ अब के छ कसो छ कमी त्रुटि छ कि भन्ने हिसाबले हेर्छु। अब यो निस्क्यो त्यो नै सफलता हो।
हजुर,
हजुर, अब हजुरहरूले दर्शकहरूले मन पराइदियो त भइहाल्यो।
एकदम राम्रो प्रतिक्रिया आइरहेको छ, सबले राम्रो भनिराख्नु भएको छ।
हजुर
हजुरलाई चाहिँ कस्तो फिल भइरहेको थियो, कस्तो लाग्यो आफूले हेर्दा?
म त नतमस्तक भइरहेको छु। यो जुन किसिमको पिक्चरको जुन किसिमको एउटा चाहिँ फ्लो छ, त्यो फ्लो गर्दाखेरि डाइरेक्टरले जुन किसिमको मेहनत गरेको छ त्यो न्याय गरेको जस्तो मलाई लाग्छ। र हामीलाई जुन जुन पार्ट दिएको छ त्यसलाई पनि हामीले पनि उहाँले सिकाएको अनुसारको हामीले पनि न्याय दिएको जस्तो मलाई लाग्छ, होइन?
हो।
त्यस कारणले यसले चाहिँ मतलब के एउटा अर्ग्यानिक दिएको छ। नेपाली चलचित्रको इतिहासमा यसले फड्को मारेको जस्तो मलाई लाग्छ। किनभने मैले समालोचकीय मेरो म खेलेको भनेर भन्न खोजेको होइन, किनभने म पनि धेरै वर्षदेखि यो क्षेत्रमा लागेको कारणले गर्दाखेरि यसले चाहिने मतलब के छ भने अर्ग्यानिक चिज पस्किएको छ। त्यस कारणले अवश्य यो फागुन 1 गतेदेखि जुन हुन्छ यसले चाहिँ एउटा चाहिँ सगरमाथा चुम्छ जस्तो मलाई चाहिँ लाग्छ। हजुर, धन्यवाद।
अब यता भाउजू हुनुहुन्छ, भाउजू एकदम कम कम डायलग छ, तर पनि नबोली नबोली आज खाइदिनु भयो नि त।
लगभग कम डाइलग छ। सुरुमा चाहिँ क्यारेक्टर एकदमै च्यालेन्जिङ लागेको थियो मलाई पनि, कसरी गर्ने होला भनेर, तर डिरेक्टर सरले भन्दै जानुभयो, गर्दै गएँ उहाँको निर्देशन अनुसारले, मजा आयो।
अब यता माइला दाईले चाहिँ हुन्छ नि टर्च पाउनु भयो भएन कान्छा भाइबाट?
टर्च अहिलेसम्म ल्याएको छैन त्यसले। अब खै अब दोस्रो पार्ट बन्यो भने टर्च आइपुग्ला।
हजुर हजुर,
हजुर
जस्तै तपाईँले निकै टाइम पछि पर्दामा फर्किनु भयो नि त, कस्तो पाए हुन्छ नि यो फिल्मले चाहिँ केले तान्यो, कसरी यसमा खेल्न रेडी हुनुभयो?
हजुर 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 हजुर। ए मेरो यो खास अलिकति छुट्टै खालको परिवेश छ त्यसको चाहिँ। अब म एक्कासी सब चिज त्यो फिल्ममा देखाएको जस्तै सब चिज छोडेर अब म घुम्न हिँड्नु पऱ्यो, ट्राभल गर्नु पऱ्यो भनिरहेको बेलामा भोलिपल्टै एउटा नचिना नम्बरबाट फोन आएर यो फिल्मको अफर आयो। मलाई त यो ब्रह्माण्डले नै अफर गरे हो कि क्या हो जस्तो लाग्यो। मैले काहीँ आफूलाई पब्लिसिटी पनि गरेको थिइनँ, केही पनि गरेको थिइनँ, अनि त्यही भएर गरेँ। मैले केही पनि सुन्दै नसुनिकन ल हुन्छ ओके, ल तिमीले मलाई खोजी खोजी आयो, ल म गर्छु भनेर डाइरेक्टरलाई।
त्यही भने एकदमै सबैले हुन्छ नि एकदमै बवाल प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर
पछिल्लो समय पारिवारिक फिल्म आउँथे तर रुवाएर जान्थे भन्ने थियो, तर यसले चाहिँ एकदमै हँसायो भन्ने खालको प्रतिक्रिया नि आइरहेछन् होइन।
हजुर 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 सही
तपाईँले आफैले हेर्दा चाहिँ त्यो हुन्छ नि आफ्नो क्यारेक्टर त इन्जोय गर्दिनँ भन्नुभयो, अरूको क्यारेक्टरबाट कतिको इन्जोय भयो?
हजुर। ए त्यो त भयो, त्यो त एकदम रमाइलो रमाइलो ठाउँमा त्यो मिठास भएको डायलगहरू र त्यो टाइमिङ मिलेका डायलगहरूले गर्दाखेरि त्यो दर्शकको मन हँसाउने त्यो गर्ने कुराहरूले एकदम सिरियस खालको सिनमा पनि सानो एउटा आँखाको हेराइले हँसाउने मान्छेलाई त्यस्तो टाइपको त्यो चाहिँ एकदम मैले गजब रमाइलो लुटेँ त्यसको चाहिँ।
यता तपाईँले कसरी कस्तो पाउनुभयो आफूले हेर्दा हुन्छ नि अहिले यो कस्तो माहौल पाउनुभयो?
मलाई त रमाइलो लागिरहेछ,
होइन त्यो औँला चाटेको साटेको है है के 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 के
किनभने त्यही त हाम्रो माइला बाबुले भन्नुभएको जस्तै आफूले खेलेको फिल्म चाहिँ पहिलो प्रिमियरमा चाहिँ इन्जोय भन्दा पनि दर्शकबाट चाहिँ कस्तो प्रतिक्रिया आउँदो रहेछ भनेर त्यतातिर गइँदो रहेछ कि। फेरि हेर्छु फिल्म, त्यति बेला चाहिँ सायद इन्जोय गरिन्छ होला पक्कै पनि। आज चाहिँ ढुकढुक ढुकढुकै भइरहेको थियो, कस्तो आउला प्रतिक्रिया, के आउला कसो आउला भनेर।
तपाईँको कुरा भन्न पर्दाखेरि तपाईँको डायलग भन्दा पनि तपाईँको त्यति साह्रो डायलग छैन, तर तपाईँको एक्सप्रेसन गर्दाखेरि दर्शकको रूपमा मलाई पनि साह्रै मजा लाग्यो।
धन्यवाद, thank you so much, धन्यवाद।
ल हस्, धन्यवाद, धेरै धेरै शुभकामना।
हस् हस्।
हजुर, thank you so